सान एक क्विन्टलको मान्छे।
हेलो हेलो साथीहरू सबैजना नमस्ते झोरले है। म चाहिँ अहिले टक्क खेतमा आएर भ्लग स्टार्ट गर्दैछौँ, खोलामा आएर यहाँ बुढाबुढी। अनि अस्ति खेत गोडेर आएको थिएँ, अनि खेत गोडेर मलसल हालेको थिएँ।
खेत गोडेर मल हालेर
अनि कहिले कस्तो भयो भनेर हेर्न आउँदैछौँ। अनि हामी चाहिँ अहिले आज चाहिँ बुढी कान्छीलाई मैले बाइक चलाउनु दिएको होइन, सक्छु सक्छु भनेर चलाउनु दिएको ओह्रालोमा तेर्सो त सक्थ्यो।
ओह्रालोमा।
अनि ओह्रालोमा सक्छु आज प्रयास गर्छु भनेर त ग्याङ लोडाइदिएँ। हेर्नु होला मेरो घाउ नै बनाइदिएँ। ल हेर्नुलाई खै तिम्रो कहाँ छ? यहाँ।
ए यता गोडाउन छ, यता पनि छ है।
अनि अर्कोतिर नि, ए यतातिर नि घोडातिर छ।
ओह्रालोमा पहिलोचोटि हो क्या,
पहिलोचोटि लडेको होइन, अब त चलाउँदैन होला है,
ब्रेक छोड्दै चाहिँ चलाउँदैन ओह्रालोमा त गाह्रो हुँदैछ।
तेर्सो मात्रै। ल जाउँ ल। अनि यही कर्कलो लिएर जाने कि साथीहरू, हेर्नु ल यहाँ कर्कलो यहाँ रमितै छ सानो सानो। अनि पहिला चाहिँ हामी पानी हेर्न जाँदैछौँ
चप्पल राख न यतै।
होइन, लिएर जाने के कान्छी? ल खेत हेर्न अब पानी हाल्नुपर्छ मजाले।
दोहोऱ्याउन ल्याएको के हो र खेत उनीहरूको क्या होइन, त्यहाँ के मेला छ नि। ए दोहोऱ्याइ तेह्रै पनि गर्छ अझ, आफ्नो त भ्याइँदैन, एकहोरो गर्न नि भ्याइ नभ्याइ।
मल त पुगिहाल्छ सबैतिर नि है।
यहीँ हो नि भ्याड, यो चाहिँ भ्याड बिउ राख्नको लागि। ए अँ त नि माछा लुकिसक्यो सबै।
पानी।
अँ के ए कुलोबाट घटाटो हालेर चाहिँ पानी आएर नि भयो क्या आकाशबाट। कसले हानेको नि मल अस्ति? ए राम्रो भयो, ठिकै भयो रहेछ। अस्ति नै भयो, हेर्न नि मन नलाग्ने भएछ, भएको थियो अस्ति त।
खै पानी
अँ त नि अर्काकोबाट आएको मात्रै रहेछ, अरूले काटेर पठाएको मात्रै।
म पानी ल्याउँछु माथि गएर
म नि त
यतै हेरेर जाउँ जाउँ जाउँ, अब टिम जानुपर्छ कि कर्कलो टिम जानुपर्छ अब। ल ए हाँसी चाहिँ क्या यहाँबाट है दुईजनाको। अब कर्कलो टिपेर दुई बोरा लिएर जानुपर्छ बङ्गुरलाई आएर। अहिले त राम्रो भएको कि है खेत है। अन्त कान्छी कतै कतै चाहिँ बिग्रेको हेर न, यहाँ त बिचमा त बिग्रेको त्यो सबै ठिक छ। ल है साथीहरू, हामी चाहिँ यहाँ खेत हेरेर टक्क टिप्न आउँदैछौँ क्या। त्यो के भन्छ कान्छी यसलाई कालचिर्ने, कालचिर्ने, अरूतिर त जलौका भन्छ अरे कान्छी।
जलका छुट्टै हुन्छ क्या।
जलुका भिन्दै हुन्छ। ए अरू त्यो त जलुका हुन्छ भन्थ्यो कि मलाई हाततिर हुन्छ भने त कोर्खाले हुन्छ, यस्तो यस्तै हुन्छ होला है कि अलिक कालो हुन्छ यो? त्यो अलिक गोलो पात हुन्छ।
यस्तो अलिक गोलो पातको।
ल साथीहरू, कालचिर्ने चाहिँ यस्तो लामो पात हुन्छ अरे, जलुका चाहिँ अलिक डल्लो डल्लो पात हुन्छ अरे क्या। बुढीले जाने गाउनु भए। अनि हामी चाहिँ यहाँ बङ्गुरलाई टिपेर लाइन्छ, यो फेरि भातसँग ए तरकारीसँग खाने बिहान मिठो दालसँग पकाएर खाने। अनि यहाँ चाहिँ बुढीले एक बोरा टिप्छ भने म यहाँ एक बोरा टिप्छ, कसको पहिला भरिन्छ हेरौँ है। दर लडाइदिइहाल्यो किन मलाई,
कस्तो चरा।
फेरि भिडियो नगरिरहेको त्यतिखेर फेरि हुसै नआएर।
भिडियो गरेर मोबाइल पचेट पुचेट हुन्छ। भिडियो गरेर त मोबाइल फुटेर पचेट पुचेट। मान्छे चाहिँ नखा बस्न चरा।
दुखिया धन्दै बाइकै रहेदैन तलतिर, रोडमै राख्न त।
अनि अब
आउँछ होला, मल्ल कापर लाउनु राम्रो आउँछ।
को
राम चिसो चिसो मौसम छ, तातो जवानी। एक बोरा जति हुन लाग्यो, अब घाँस पनि काट्नु छ।
अब हिँड्यो भने
अब यति टिपेर हिँड्यो। बङ्गुरलाई चारवटा टिप्दै साथीहरू, जलकुवा टिप्दै जलकुवा कर्कलो। बङ्गुर पाल्ने केही गाह्रो छैन कि साथीहरू, यसरी सुकाएर आउने हो बाइकमा टक्क हँसिया लिएर बोरा लाने हो, कर्कलो टिप्यो लग्यो ड्याममा पाल्ने हो। हेर्नु सजिलो, केही गर्नु पर्दैन, सजिलो छ।
सजिलो। उसको बाइक छ के अरे सजिलो। बोकी हिँड्न पर्ने होला त गाह्रै छ नि, खोज्न पर्यो।
ल कान्छी, ल कर्कलो टिपेर आइयो। बुढीले पनि एक बोरा टिपेर ल होइन कान्छी? कति छ हुन्छ त्यो, कति दिनलाई पुग्छ?
2 दिनलाई।
भुससँग मिसाएर 2 दिन होइन? ल यो चाहिँ भुससँग 2 दिनलाई भने यो मेरो 2 दिनलाई 4 दिनलाई चाहिँ अब ढुक्क हुने भयो। ल अझै घाँस पनि लानु छ है, घाँस पनि चराएर लानु छ साथीहरू, हेर्नु ल। ल्याएको नि राम्रै भएछ है यो उ गर्नको लागि।
यी के साह्रो कसेको त नि अनि।
घाँस त तिम्रो काखमा राख्छ होला है। चिसो चिसो मौसम छ।
मजाले कसेरै बाँधेर।
अहिले झर्छ कि भनेर बाटोमा देखाइदियो भने फेरि यहाँ बाँध्न हुन्थ्यो, यहाँ बाँध्न हुन्थ्यो। फेरि अलिक घाँस बोक्नु छ नि त, त्यसो भएर नि हो कि। फेरि घाँस पनि लान्छ बाख्रा पनि के केलाई सोच्नु पऱ्यो। यही ठुलो मात्रै भएन सोच्नु। आफूले ल्याउनु छिटो छिटो। ल यहाँ चाहिँ घाँस काट्दैछौँ है साथीहरू। हामी चाहिँ आधी बाटोमा आएर टक्क रोकेर घाँस काट्दैछौँ। ल यसरी हामी चाहिँ अब आधी बाटोमा आएर टक्क घाँस काट्दैछौँ कि। अनि घाँस काटेको चाहिँ अब भिडियो बनाएन, टक्क अलि हतार भएर घाम दुई ठाउँमा बाँध कि थोरै थोरै खान्छ कि बाख्रा धेरै धेरै दिने भने कि झराउँछ कुल्चेर।
एउटा बानौँ के?
अनि यहाँ चाहिँ कर्कल छ नि, एक मुठा, दुई मुठा, तिन मुठा, चार मुठा, पाँच मुठा, ल सानो सानो पाँच मुठा भयो है। यसलाई चाहिँ हाम्रो गाउँतिर पाती घाँस भन्छ है, पाती। ल यिनीहरूलाई पाती घाँस है। यहाँ चाहिँ पाती घाँस है साथीहरू। यसलाई चाहिँ कहाँ हालेला नि भन्ने कुरो छ है। त्यस्तै पोल्यो होला बाइकमा त। ऊ त्यो छारीमा पनि छ है अघि त है। खै कसरी कतिको पोल्यो
आठ।
बस्नै सकेको छैन बाउ। आफा पोलेको कसरी पोल्यो, लास्टै पोल्यो त।
धान्नु है,
ल बस,
धान्नु है।
ल ल पख है, पख है, ल बस।
एउटा आठो,
एउटा, दुईटा, तिनवटा, अर्को कतिवटा छ अझै, तिनवटा, चारवटा, पाँचवटा।
दुईटा छ नि अब। ल भरिया दाइ,
मलाई त पुरी हो नि त बुढी।
भरिया दाइ एकछिन है।
ल ल ल,
आठ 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 आठ
यसै पोल्यो कि है,
आठ आठ आठ, कस्तो पोलेको।
खतरा पोल्यो है।
ल त।
झोला लियो,
अँ बोक्यो। आमामामा, यहाँ पछाडि दुईटा बोरा पोका झोलामा हाँस्नु घोच्यो फेरि। आमामा
सुँगुरलाई पनि आयो, बाख्रालाई पनि आयो है। अन्त
के भयो बिरायो क्या?
सबै देखियो
होइन, अलिकति घाँसमा चढेको टाउको मात्रै देखेँ।
सबै देखाउनु।
यता नि समाउनु पऱ्यो नि। यहाँ अघि लडेको घाउको पीडा छुट्टै छ फेरि। मलाई मिलेछ कि घाँस।
अघि लडेको हामी यो ओह्रालो बाटो चलाएर ल्याउँछु भनेर बसेर चलाएको त। हो यहाँनिर लडेको, अँ यहाँ लडेको यस्तो बाटो छ नि त। ओइ ओइ ओइ, के भयो?
अनि बढी टोटो भएर सकिएन।
ए
अगाडि एउटा खिच्नु।
ल, हामी चाहिँ सही सलामत घरमा, सही सलामत घरमा ल्यान्डिङ गरियो। दुईटा बोरा, पाँचवटा मुठा घाँस, सानो सानो त एक भारी त घाँसै छ। ल एक भारी सानो
अनि तिमी म
एक क्विन्टलको मान्छे। अनि ल ल ल ल, आयो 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 आयो।
खानासाना खाएर सुखएर गएको थियो है। अनि बाख्राले फेरि अनि बुढी चाहिँ दिउँसो गोरु चराउनु गयो भने म चाहिँ यताउति गएको थिएँ घरमा, यताउति गरेँ भने बाख्राले फेरि दुईवटा बच्चा पायो ल हेर्नु ल, जुम्ले बच्चा पाएको ल हेर्नु ल, जुम्ले बच्चा पाएको त।
पारे जस्तो उ त्यहाँ त्यतिर।
अनि 10वटा भयो हाम्रो चाहिँ बाख्रा है, 10वटा।
कसले हो घाँस काट्ने दिन्थे?
हेलो, 10वटा बाख्रा, दुईवटा गोरु, दुईवटा बङ्गुर अनि कुखुरा यताउति गरेर। अनि अहिले चाहिँ हामी यहाँ अहिले चाहिँ अब खाना खान लागेको छ फेरि यहाँ चाहिँ है। अहिले यता आउन ल। साथी दिनभरि यताउति काम गरेर खाजा खान लागेको बेलुकाको समयमा हेर्नु ल, यहीँ पिरो छ,
खुर्सानी यस्तो पिरो छ नि त खुर्सानी।
दामी छ है साथी। त्यही माथि फेरि बङ्गुरको मासु हेर्नु ल, यो
त्यही माथि म अलिकति भात पनि लाउँछु।
भात छ
धेरै नभनौँ यति खा। तपाईँ खान्न?
खाने हो यहाँ।
यहाँ हाल्नु पनि सबै। हामी चाहिँ जे चिजसँग नि भात चाहिँ हुनुपर्छ।
बासी भात है साथी, बासी भात।
बासी भात, चटपटीसँग नि भात, चटनीसँग नि भात।
दिनभरि गोरु चराएको भोक लाग्यो होला है, पिरो छ मान्छे।
बानीले त टोकेर खानु।
यी प्याङल्याङ लड्यो तपाईँको बाख्रा त,
हो
प्याङल्याङ प्याङल्याङ लड्यो कि
भर्खर पाएको कि
त्यही त नि, के
आधी घन्टा भयो होला पाएको।
सबै माटै माटो भयो के यो लाग्छ भयो। हालिदेऊ नसके के भयो छोरी, म त खुवाउँदिनँ, आफै खाऊ, म दिँदैन। त्यसो गऱ्यो भने हेर त माटो यहाँ चाहिँ माटो काल फेरि चाल खानु लगाएको आफै पानी हालिदिनु। पानी कोक हालिदिउँ, ऊ त्यो उठेको माग्नेलाई दिने। ओइ
यसरी बस्न यसरी बस्नु पनि मिलेन क्या,
दिउँसो लोडेको नि त है।
कता लडेको?
खालि यसरी बस्न मात्रै आएको म चाहिँ फेरि यस्तो गरेर।
बाँदरको पनि तलतिर सन्चुको रुखमा, रुख तलतिर
के गरेर हिँडेछ र हो?
त्यही
खै यही मेरो झन् हातले खोल्यात्तै फाल्दै।
कुरा ए बाइकमा खै कति लाग्यो प्लिज।
अँ
यता घुँडा यता
घुँडा पनि त्यस्तो भयो।
भ्याप्ला हुन गएको नि दाइ चाहिँ म माथि परेछ क्या, यस्तो उस गरेर जाने बेला गड्याप्पै मेरो यो छाती थोसे अनि यस्तो यस्तो भएर गर्दाखेरि उता खरसै भएर त गे गर्न लडेको भएर ल्यायो।
बुढी माथि घग्राक्कै चढ्नु भने
अनि त्यो बुढी ठुलो हुँदा पनि फाइदा रहेछ नि दाइ।
यो त भयो कि हुन्छ।
त्यही त नि, त्यति जाडो जाने कि
बुढीले चलाएर भएको
आँखा पनि ठुलो
आज सक्छ भनेको सक्छ सक्छ। अरे
फर्काउँदाखेरि
सक्छ कि सक्छ भन न चलेर भने पछाडि बसे गरेर टक्रक्कै समाएर बसेको नि आज।
सामान पऱ्यो नि त दाइ है, कति डराउनु पर्छ चलाउनु सिक्दा हो नि।
कसो त अरे तलतिर फालिदियो त फाल्यो फाल्नु बल्ल बल्ल पाएको जिन्दगी।
धन्न रोडमै लडेछ को।
सानो खाऊ, म गोरु हेर्नु गएर बाख्रालाई पानी बोलाउने, घाँस पायो नि एक मुठो ल्याउँछ केटाहरूको लिएर जान्छ जे भए पनि। खोरातिर गयो।